थर्बु चियाबारी तथा गोपालधारा चिया कारखाना परिसरमा एउटा घर यस्तो पनि छ जसले पर्यावरणसँगको गहिरो प्रेमलाई मूर्त रूप दिएको छ। त्यो घरका बासिन्दा हुन् प्रितम राई, जो जैविक पद्धतिबाट आफ्नो घर वरपरको वातावरणलाई यति सुन्दर ढंगले सिँगारिरहेका छन् कि हरेक आगन्तुकलाई लोभ लाग्छ। प्रितम राईको घर कुनै सामान्य बसोबास मात्र होइन, त्यो एउटा सानो हरित संग्रहालय जस्तै लाग्छ। उनले घरको अगाडिको आँगनदेखि पर्खालसम्म कुना कुना भित्र र बाहिरसम्म जैविक तरिकाले सजीव रङहरू भरेका छन्। फूलका थरीथरीका जातहरू, जडीबुटी, मौसमी तरकारी, फलफूल र सजावटी बिरुवाहरूले सजिएको त्यो आँगन वास्तवमै प्रेरणाको स्रोत हो। नजिकैमा खोला रहेको हुनाले ढुङ्गा र बालुवाको पनि सदुपयोग गरी धेरै कुराहरू बनाएको छ।
यता चाहिँ वासरुम है, मजाले ढुङ्गाकै बनाउनु भएको रहेछ, ढुङ्गाकै चुला है।
प्रितमले आफ्नो बगैंचामा कुनै पनि किसिमको रासायनिक मल वा विषादीको प्रयोग गर्दैनन्। यसको सट्टा उनले कम्पोस्ट मल, गहुँ गोबर, पातहरूबाट बनेको मल र जैविक कीटनाशक प्रयोग गरेर आफ्नो बगैंचालाई हराभरा बनाएका छन्। उनी भन्छन्, प्रकृतिसँग मेल खाँदा मात्रै साँच्चीकै सुन्दरता आउँछ, त्यसैले हामीले प्राकृतिक तरिकालाई रोज्नुपर्छ। उनको बगैंचामा भेटिने बिरुवाहरू केवल सजावटका लागि मात्र होइनन्, तीमध्ये धेरै औषधीय गुणले भरिएका छन्। उनले आफ्नो घर परिसरमा अंगूर, रुखकटर, एभोगाडो, काँक्रा, कटर इत्यादि फलाएका छन् भने गोरु, माछा, तित्रा, कुखुरा, कुकुर, हाँस, खरायो पालेका छन्।
अरे अनारस पनि अन्त राम्रै हुँदो रहेछ त यता है।
गऱ्यो भने राम्रै हुँदो रहेछ हौ।
यो चाहिँ फर्स्ट फलेको कि पहिलादेखि हो तपाईँको यो चाहिँ?
यो आटेपाटे चाहिँ फल्दै थियो कि पोहोर परारसम्म, यो पालि चाहिँ अलिक मजाले बस्यो,
हजुर हजुर। ए है, पहिला चाहिँ मतलब त्यो उयो बस्थेन।
मतलब बस्थ्यो तर आटेपाटे कम्ती क्या कि त अब उठाइदिन्थेन केटाकेटीहरूले।
अन्त हाम्रोतिर पनि हुँदो रहेछ त है।
हुन्छ यो जात फेरि अर्को सब पाक्नु थालेपछि बगानै बनाउँछ क्या,
ए त्यस्तो राम्रो राम्रो राम्रै हो यो, राम्रै खालको यो है।
दामी खालको छ यो। पापाले ल्याउनु भएको, यो बुङकुलुङबाट ल्याउनु भएको होला, अब त्यस्तै लागेको थियो।
अच्छा, यो चाहिँ अङ्गुर है, के अङ्गुर भन्छ भन्नु त यसलाई?
के भन्नु यसलाई त, अङ्गुर त अङ्गुरै हो।
हजुर, अङ्गुर चाहिँ अङ्गुरै हो।
मतलब यो कालै हुन्छ कि हरियैमा?
यही पाकेको यही सिल भयो।
ए अच्छा, यो खाने लायक त भएको छैन भनेपछि है।
ए हजुर हुन्छ, एकदम खट्टा मिठा हुँदो रहेछ यो।
ए है, अझ अच्छा।
हजुर एकदम मिठो चाहिँ हुँदैन कि।
ल कटहर चाहिँ यहाँ फलेछ, राम्रो फलेछ। तपाईँको नाम पनि बताइदिनुहोस् न।
मेरो प्रितम राई,
अच्छा, यो चाहिँ कुन चाहिँ जग्गा पर्छ एक्चुअली चाहिँ? एड्रेस चाहिँ थर्बु एलडी।
थर्बु एलडी, थर्बु एलडी,
अच्छा, भनेपछि यो त थर्बुको इलाका पऱ्यो है, 24 नम्बर समष्टि।
थर्बु एलडी 24 नम्बरसम्म छ।
अच्छा अच्छा, हजुर हजुर। अच्छा, के हो विशेष त तपाईँले यस्तो राम्रोसँगले आफ्नो कम्पाउन्डहरू सिँगार्नु भएको रहेछ, प्राइभेट युजको लागि मात्र हो कि होमस्टेहरू के युज गर्नुहुन्छ के कस्तो?
यो त मेरो प्राइभेटै हो, मतलब आफ्नो घरको सोको लागि मात्रै, त्यस्तो होमस्टे मतलब त्यस्तो होइन कि त्यो बच्चादेखि नै के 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 गरिरहने के हो मलाई त्यस्तो त्यो आइडेन्टिटीहरू के भन्नु थालिहाल्छ म के त्यहीदेखि के हो यो बच्चादेखि नै हो मेरो के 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 गरिरहने यताउता हो।
हजुर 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 है।
हालखबर के छ र अहिले सिजनमा मिस्त्रीमा छु, मिस्त्री कामहरू गर्छु।
अच्छा अच्छा अच्छा,
यसो दिनबाट बाहिर आउँछु कोही बेला पार्ट टाइम सन्डे सन्डे छुट्टीमा त्यो हुँदा चाहिँ यसो घरको।
हजुर हजुर। अच्छा, धेरै पशुपालतहरू पनि तपाईँको यहाँ परिसर थियो, के के राख्नु भएको छ अहिले खासै?
हजुर अहिले फिलहाल त्यही छ, कुखुराहरू छ अलिअलि, एउटा गोरु खरायोहरू छ, मासु छ। फिलहाल दादाले अस्ति उता क्यामेराबाट उयो ल्याइदिइराख्नुहुन्छ, तिता ल्याइदिइरहनु भएको छ। चारवटा चाहिँ हुर्किरहेको छ 8वटामा, त्यो अलिकति चरिहुँदैछ।
अच्छा अच्छा,
त्योहरू छ त्यसो के केहरू पाल्ने चाहिँ रहरको।
हजुर हजुर हजुर।